सञ्चालन गरेको ओबी टिभीको विशेष कार्यक्रममा आज हामी उपस्थित भएका छौँ र आजको यस विशेष कार्यक्रममा हामीसँग विशेष अतिथि पनि हुनुहुन्छ र आजको यस कार्यक्रमको अतिथिको रूपमा हामीले निम्त्याएका छौँ चैत 4 गते रिलिज हुन आँटेको चलचित्र यो साइनो मायाको ती नवनायिका रेशमा घिमिरे। स्वागत छ रेशमा।
Thank you दाइ।
तपाईँले मुख्य भूमिकामा निर्वाह गर्नुभएको चलचित्र यो साइनो मायाको चैत 4 गते रिलिज हुँदैछ, कस्तो छ चलचित्रबाट अपेक्षा?
अब मैले आफ्नो बेस्ट दिएको छु होइन चलचित्रमा। अब फर्स्ट मुभी हो, फर्स्ट डेब्युट मुभी हो, नर्भस पनि थिएँ अनि अलिकति एक्साइटेड पनि थिएँ। अब सेम मिक्स्ड फिलिङ्सहरू आइरहेको थियो होइन, तर राम्रै हुन्छ होला, अपेक्षा त राम्रै छ।
हाम्रो भ्युवर्सहरूलाई भनिदिनु न, कस्तो खालको चलचित्र हो यो?
यो चाहिँ माया गर्नेको लागि होइन, अनि मायामा मरिमेट्नेहरूको लागि, अनि यो म्युजिक इन्डस्ट्रीमा एकदम इन्ट्रेस्ट भएको मान्छेहरूको लागि चाहिँ बनेको मुभी हो।
Musical love story.
Musical love story.
अनि माया गर्नेहरूको लागि चलचित्र हो भन्नुभयो, माया नगर्नेले चाहिँ नहेर्ने?
माया गर्नेले पनि हेर्ने नि, नगर्नेले पनि हेर्नु पर्यो, माया गर्न सिक्नु पर्यो नि त त्यो चलचित्र हेरेर।
अब अलिकति तपाईँको पर्सनल कुराकानी गरौँ, यो क्षेत्रमा, मोडलिङ क्षेत्रमा प्रवेश कसरी भयो?
यस्तो भयो खासमा चाहिँ, एकचोटि म टिभीमा बसेर मिस नेपाल हेर्दै थिएँ होइन, त्यतिखेर चाहिँ मलाई थाहा थिएन के हो यो, आउँथ्यो बोल्थ्यो जान्थ्यो होइन। अब मलाई पनि त्यस्तै हुन मन छ भनेर अब एउटा हुन्छ नि काइन्ड अफ त्यो फिलिङ आयो आफ्नो सानै हुँदाखेरि पनि। अब मोडलिङ क्षेत्रमा सानैदेखि नै इन्ट्रेस्टेड थियो। अब फोटोसोटो खिच्ने बित्तिकै अब नजाने भए पनि पोज चाहिँ दिन्थेँ क्या म सानैदेखि नै। अनि अब के भन्छ सेकेन्ड इयर थिएँ, पिसिएल सेकेन्ड इयर गर्दै थिएँ, अनि त्यही हो फर्म भरेँ मिस वर्ल्ड स्पम मोडलको। अनि त्यतिकै त्यतिकै गर्दा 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 गर्दै विनर पनि भएँ। अनि त्यस पछाडि चाहिँ अझै यो फिल्डमा चाहिँ इन्ट्रेस्ट बढ्दै गयो, ए राम्रो हुँदो रहेछ, राम्रो गऱ्यो भने त सबैजनाले सपोर्ट गर्नु हुँदो रहेछ भन्ने जस्तो फिलिङ्स आयो। सो त्यहाँदेखि नै मेरो करियर चाहिँ स्टार्ट भएको।
यति सानै उमेरमा नवनायिका बनिसक्नु भएको छ एउटा नेपाली चलचित्रको, कस्तो हुँदो रहेछ त्यो जिम्मेवारीले चाहिँ थिचेको जस्तो महसुस भइरहेछ कि अझ राम्रो गर्न सक्छु भन्ने कस्तो भइरहेछ?
अब त सानै उमेर भन्दाखेरि पनि अब अलिकति यो फिल्ममा अलिकति बुझे जस्तो मलाई लाग्यो होइन। अब यति धेरै ग्याप भइसक्यो मुभी गरेको पनि होइन, अनि यो बिचमा चाहिँ मैले धेरै कुरा जान्ने मौका पाएँ, सिक्ने मौका पाएँ, धेरैजनाहरूले सपोर्ट गर्नुभयो अनि यस्तो गर्नुपर्छ भनेर एउटा गाइडेन्सको रूपमा चाहिँ मलाई धेरैजनाले गाइड गर्न खोज्नुभयो, उहाँहरूलाई फलो पनि गरेँ। अब जिम्मेवारी चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यतातिर नर्सिङ फिल्डमा पनि आबद्ध भएको कारणले गर्दाखेरि अब अर्को फिल्डमा पनि मिक्स हुनलाई चाहिँ अलिकति गाह्रो भयो जस्तो हुने रहेछ। त्यही पनि मैले चाहिँ त्यो सबै अब एउटा प्यासन छ होइन, यो गर्छु भन्ने एउटा प्यासन बोकिसकेर हिँड्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ सक्सेस हुँदो रहेछ जस्तो मलाई फिल भयो।
बिल्कुलै अलग अलग पेसामा हुनुहुन्छ, यता नर्सिङ पेसामा हुनुहुन्छ र यता मोडलिङ पेसामा हुनुहुन्छ या अभिनयमा हुनुहुन्छ, कस्तो फरक, कस्तो भिन्नता या कस्तो सजिलो के कस्तो पाउनुभयो दुईटा पेसालाई दाँजेर हेर्दाखेरि?
अब मोडलिङ अनि नर्सिङ त्यो त डिफ्रेन्ट फिल्ड अभियसली छ होइन। अब यतातिर केयर गिभर भयो नर्स भनेको, यतातिर मोडलिङ भनेको एउटा रोल मोडल हुनसक्छ कसैको, कुनै कुरालाई प्रेजेन्ट गर्ने भयो होइन मोडल भनेपछि। तर अलिअलि सिमिल्यारिटिज पनि छ जस्तो मलाई लाग्छ। अब डिसिप्लिनको कुरामादेखि लिएर अनि एउटा कसैको आइडल हुने कुरादेखि लिएर सबै सिमिलर छ जस्तो लाग्छ मलाई चाहिँ। मोडलिङ र नर्सिङ अलिअलि सिमिलर छ, तर त्यही हो, सपोर्ट पाएर, सबैजनाको साथ पाएर चाहिँ मैले दुईवटा फिल्डलाई मजाले ह्यान्डल गर्न सकिरहेको छु अहिले चाहिँ।
सपोर्टको कुरा गर्नुभयो, परिवारबाट चाहिँ कस्तो सपोर्ट छ तपाईँलाई यो फिल्डमा?
सायद परिवारले सपोर्ट नगरेको थियो भने म यतिखेर अझ इन्टरभ्यू पनि गरेर हुन्न थिएँ। धेरै नै सपोर्ट गर्नुहुन्छ फ्यामिलीले होइन, जो फर्स्ट प्रायोरिटी पनि फ्यामिलीलाई दिएको छु मैले मेरो लाइफ, अब त्यो त दिनै पर्यो। अनि एउटा छोरी मान्छे भएर घरबाट बाहिर ननिस्की भन्ने खालको मेरो घरमा त्यो वातावरण छैन। राम्रो घर, तेरो लागि राम्रो जे छ त्यो सोच, यताउति भन्नुहुन्छ।
पेसाले नर्स भइसकेपछि मोडलिङ क्षेत्रलाई समय दिनको लागि कतिको गाह्रो पर्छ?
गाह्रो त धेरै नै गाह्रो छ। अहिले मेरो क्लिनिकल भइरहेछ होइन, म्यामहरूले रिक्वेस्ट गरेर म्यामहरूले पनि बुझिदिनुहुन्छ, सबैजनाले बुझिदिनुहुन्छ। जे होस् टाइमिङहरू चाहिँ अलिअलि तलमाथि त हुन्छ, तर पनि म्यानेज चाहिँ गरिरहेको छ।
अधिकांश कलाकार चलचित्रमा पूर्वकै हुनुहुन्छ र नव कलाकारहरू हुनुहुन्छ। नव कलाकारहरूसँगको त्यो एउटा कलाकारिता गर्नुको अनुभव चाहिँ कस्तो छ, सेयर गरिदिनु।
हाम्रो वर्कसप भएको थियो होइन, अनि त्यो वर्कसपमा चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ, सबै त्यो डायलगहरू सबैजना मिलेर प्र्याक्टिस गऱ्यौँ। त्यतिखेर पनि सबैजनाको एउटा हिडन ट्यालेन्ट थियो क्या, त्यो कोही नर्भस हुन्न थियो, सबैजनासँग एकदम आफ्नो फ्यामिली जससँग बसेर गफ गरेर जस्तै गरेर हामी प्र्याक्टिस गर्थ्यौँ। त्यही भएर मलाई सजिलो भयो। अब आफूले पनि धेरै हुन्छ नि मजाले गाइड गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि सजिलो भयो। भन्नाले वर्कसप भएको कारणले गर्दाखेरि चाहिँ मुभीमा रोल प्ले गर्नलाई एकदम सजिलो भएको थियो।
टोटल कति दिनको सुटिङ थियो?
यो 1 मन्थ।
1 मन्थ। चलचित्रको सुटिङको कुनै एउटा रमाइलो पक्ष, रमाइलो क्षण सम्झना छ भने हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु।
रमाइलो त धेरै रमाइलो छ होइन। अब त्यो सुटिङ भन्दा पनि बेसी हामी पिकनिक गए जस्तो लाग्थ्यो होइन। सबैजनासँग बस्ने, गिटार बजाउने, गाना गाउने, त्यस्तै धेरै रमाइलो थियो। अब त्यस्तो त एउटा मात्रै छैन क्या, धेरै छ।
अहिले चाहिँ अब चैत 4 गतेदेखि फिल्म अल नेपाल लागिरहेको छ।
हजुर।
कस्तो छ मार्केटिङ, प्रमोसनमा लागिराख्नु भएको छ साथीहरू, कसरी चाहिँ तपाईँहरू बढिराख्नु भएको छ?
हजुर।
तपाईँ विराटनगरमा हुनुहुन्छ, हाम्रो कलाकार जतिनजी काठमाडौँमा हुनुहुन्छ भन्ने हामीले सुनेको छ।
हजुर। हजुर।
कसरी चाहिँ वर्क डिभिजन गरेर काम गरिराख्नु भएको छ र नयाँ आउने फिल्महरू पनि त्यही समयमा लागिरहेका छन्, कसरी चाहिँ अरू फिल्महरूसँग कम्पिटिसनमा आउने सोच बनाइराख्नु भएको छ तपाईँहरूको टिमले?
हजुर। अब अरू मुभीको चाहिँ I don't know होइन, हाम्रो मुभीमा चाहिँ हाम्रो मुभीको लागि चाहिँ एउटा काम डिभाइड भएको छ। अरुण सर आफ्नो हाम्रो मुभीको प्रमोसनको लागि लागिराख्नु भएको छ। अब अहिले त बाहिर हुनुहुन्छ होइन, त्यो उहाँ पनि बसेर उहाँले गरिराख्नु भएको छ। अनि यता जतिन सर भनेको काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा बसेर अब यता कुदिराख्नु भएको छ, उता कुदिराख्नु भएको छ, गर्नु त गरिराख्नु भएको छ होइन। अनि म यतातिर विराटनगर बसेर प्रमोसनको लागि होइन हुन्छ नि सबैजनासँग इन्डिभिजुअली कुरा पनि गरिरहेको छु। अब एकचोटि हामी सबैजना मिलेर अब फेरि काठमाडौँमा पनि अब गर्ने विचार छ, फेरि अब फर्दर के हुन्छ।
चलचित्र कुन कुन सहरमा लाग्दैछ? होल नेपालभरि लाग्छ भन्नुभयो, कुन कुन सहरमा लाग्दैछ? केही सहरहरूको नामहरू दिन सक्नुभयो भने हाम्रो दर्शकहरूले त्यो फिल्म, हजुरको फिल्म चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुने थियो।
अभियसली हाम्रो प्यारो सहर विराटनगरमा, अनि त्यस पछाडि दमक, झापा एरियामा, अनि काठमाडौँ, धरान सबैतिर लाग्छ।
हजुर, ओके। चलचित्रको बेस्ट पार्ट हामीले टिजर र ट्रेलर हेर्दाखेरि चाहिँ गाना र म्युजिकले चाहिँ एकदमै धेरै दर्शकलाई तानिरहेको देखिन्छ, एकदमै राम्रो बनेको छ।
हजुर। हजुर।
त्यसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न। गाना गीत यो छैन मायाको टाइटल सङ नै यति धेरै फेमस भइसकेको छ तपाईँको युट्युबमा पनि, यसको बारेमा चाहिँ अलिकति भन्नु न।
हजुर। अब गानाको कुरा गर्दाखेरि चाहिँ विवेक त साँच्चीकै मेरो पनि फेभरेट सबैजना पाँचवटा गाना, 5-6वटा गाना छ होइन। त्यसमा पनि सबभन्दा मेन भनेको चाहिँ शिव परियार दाईको चाहिँ मलाई एकदम मनपर्छ त्यो गाना होइन। अनि हाम्रो विकेश शङ्कर हुनुहुन्छ, विराटनगरकै हुनुहुन्छ, उहाँ पनि धेरै नै मिठो स्वर छ उहाँको। अनि र यो सबै गानाको चाहिँ कम्पोज चाहिँ हाम्रो कुन्दन दाईले गर्नुभएको छ। अब मनिषा दिदी पनि हुनुहुन्छ, अनि मेलिना राईले पनि गाना गाउनुभएको छ।
हामी तपाईँको फेसबुक हामीले सर हेरिराख्दाखेरि तपाईँ पनि गीत गाउनुहुन्छ भनेर हामीले थाहा पायौँ।
हजुर।
अलिकति यो साइनो मायाकै टाइटल सङलाई अलिकति हाम्रो भ्युवर्सहरूलाई गाएर सुनाइदिनुहुन्छ कि?
मेरो पागलपनको कुनै सीमा छैन, मलाई जाँचेर नि तिमी हेर्न सक्छौ। तिमीमै हो सुरु, तिमीमै हो खतम, तिम्रै भई जिउँछु, तिम्रै भई मर्छु। जे गर म सहन तयार छु, जे भन म गर्न तयार छु। जिन्दगी घाम हो, तिमी शीतल बिहानी हो मेरो। जहाँ जहाँ हुनेछौ म हुनेछु, त्यही कदम छाया बनेर हिँड्नेछु हरदम। Thank you.
निकै राम्रो गीत सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you दाइ।
भविष्यमा तपाईँलाई कुनै एल्बम निकालिएको या चलचित्रमा गीत गाइरहेको हामीले देख्न पाउनेछौँ भने हामी पूर्ण अपेक्षा गर्न चाहन्छौँ।
हुन्छ होला।
र यति भन्दै तपाईँको फ्युचर प्लान्सहरू, तपाईँको पर्सनली तपाईँको फ्युचर प्लानहरू के के रहेको छ? अहिले मोडलिङ पनि गर्दै हुनुहुन्छ, नर्सिङतिर पनि हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, यता चलचित्रमा अभिनय गर्न थाल्नुभयो, गीत पनि यति मिठो गाउनुहुन्छ।
हजुर।
फ्युचरमा अन्य गर्न बाँकी कामहरू अथवा के के रहेको छ र गर्न चाहेको कामहरू के के रहेको छ दर्शकलाई सुनाइदिनु।
अब फ्युचर प्लान भनेको चाहिँ त मलाई चाहिँ आफू होइन एउटा भर्सटाइल पर्सनालिटी भएको मान्छे होस् भन्ने मेरो सानैदेखि सपना पनि हो होइन। यो पनि गर्न चाहन्छु, त्यो पनि गर्न चाहन्छु, अब चारैतिर त अब हुँदैन जस्तो लाग्छ होइन।
हजुर हजुर,
तर पनि एउटा जे कुरा मलाई एउटा प्यासन छ, जे कुरा गर्दा मलाई भोक तिर्खा निद्रा केही लाग्दैन, त्यसलाई नै अप्नाउँछु होइन। त्यो चाहिँ अहिले हालसाल चाहिँ मलाई यो एक्टिङतिर भइरहेको छ क्या अहिले। तर पनि मैले यो ब्याचलर चाहिँ मैले कम्प्लिट गर्नुपर्छ होइन, यो मेरो पढाइ हो। आफू क्वालिफाइड भएन भने सायद मलाई फ्युचरमा राम्रो पनि हुँदैन होला। सो यो ब्याचलर कम्प्लिट गरे पछाडि चाहिँ म यो फिल्डलाई कन्टिन्युटी दिन्छु, अझै बेसी अझै राम्रो ट्यालेन्ट भएर अलिक तिखारिएर आउँछु।
निकै नै राम्रो गफ पनि गर्नुहुँदो रहेछ। भोक निन्द्रा प्यास नलाग्ने जुन काम हुन्छ म त्यो काम गर्छु भनेर उहाँले बताइराख्दाखेरि चाहिँ अहिले कार्यक्रमको हामी अलिकति अन्त्यतिर आइसकेका छौँ।
हजुर
त्यो त फेरि चाहिँ चलचित्रको बारेमा चैत 4 मा रिलिज हुने यो साइनो मायाको जुन माया गर्ने सम्पूर्णले हेर्नुपर्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ, हाम्रो दर्शकहरूलाई पनि चाहिँ हजुरको अन्तिममा भन्नुपर्ने केही छ भने दर्शकहरूलाई भन्न सक्नुहुन्छ।
हजुर, अब जे भन्नु हो सबै दर्शक नै हो होइन, उहाँहरूले हेरिदिनु भयो, उहाँहरूले माया गरिदिनु भयो भने मात्रै यहाँ चलचित्र सफल हुन्छ। त्यही पनि अब माया गर्नुहुन्छ, कसैलाई धेरै माया गर्नुहुन्छ, तपाईँलाई सङ्गीततिर पनि इन्ट्रेस्ट छ भने चाहिँ प्लिज यो मुभी हेरिदिनुहोस् होइन। अनि आफ्नो फ्यामिलीलाई पनि माया गर्नुहुन्छ भने पनि हेर्नुपर्छ। जे होस् सबैजना मिलेर एउटा फ्यामिली जस्तो बनेर बनेको छ यो मुभी, एउटा एकदम स्विट एन्ड लभेबल प्याकेज बनेको छ यो मुभी। सो सबैजनाले हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि दर्शकले तपाईँहरूलाई माया गरिदिनुहुन्छ र सम्पूर्ण माया गर्ने दर्शकले यो चलचित्र हलमा गएर हेरिदिएर तपाईँलाई पनि माया गरिदिनुहुन्छ होला भन्ने हामी आशा गर्न चाहन्छौँ र हामी पनि चाहिँ आग्रह गर्छौँ। फिल्म निकै राम्रो बनेको छ, हामीले यसअघिको च्यारिटी सोमा हामीले फिल्म हेरिसकेका छौँ र निकै राम्रो फिल्म बनेको छ। त्यो हुँदाखेरि सम्पूर्ण नेपालभरि हेरिराख्नुभएको यो कार्यक्रम हेरिराख्नुभएका दर्शकहरूलाई चाहिँ हामी पनि आग्रह गर्न चाहन्छौँ, यो साइनो मायाको चैत 4 गते तपाईँहरूको नजिकको सिनेमा घरमा लाग्दैछ, कृपया सिनेमा हलमा गएर हेरिदिनु होला। र अहिलेको लागि चाहिँ कार्यक्रम यो ओबी टिभीको यस कार्यक्रमबाट चाहिँ हामीले बिदा माग्नुपर्ने हुन्छ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र चलचित्र चैत 4 गते रिलिज हुँदैछ त्यसको लागि पनि धेरै धेरै शुभकामना। आज हामीसँग हुनुहुन्थ्यो रेशमा घिमिरे, यो साइनो मायाको चलचित्रकी नायिका। उहाँसँगको यो रमाइलो गफगाफ आजलाई यति अन्त्य गर्दै हामी अन्य एपिसोडहरूमा पनि रमाइलो गफगाफ लिएर आउने नै छौँ। अहिलेको लागि ओबी टेलिभिजनको यो कार्यक्रमबाट म बिदा माग्छु। धन्यवाद।
रोशनी, मेरो जिन्दगी, मेरो सपना, मेरो पागलपन।
यो साइनो मायाको।